हजुर नमस्कार। आज एसए न्युजको टिम आएको छ धनुषाको बेलाचापी स्थित सतलोक आश्रम नेपालमा र यहाँ तीन दिवसीय कार्यक्रम चलिरहेको सुन्नमा आएको छ र सन्त रामपालजी महाराजको बोध दिवसको उपलक्ष्यमा विशाल भण्डारादेखि लिएर आदरणीय सन्त गरिबदासजी महाराजको अमृत अखण्ड पाठ चलिरहेको छ भन्ने सुन्नमा आएको छ। यस आश्रमको मेन गेटबाट भित्र पसिसकेका छौँ र यहाँ हामीले देख्न सकिन्छ सन्त रामपालजी महाराजको दण्डवत स्थल, जहाँ जति पनि यहाँका श्रद्धालुहरू सन्त रामपालजी महाराजका श्रद्धालुहरू आउनुहुन्छ, उहाँहरूले सर्वप्रथम यहाँ आएर आफ्नो गुरुजीको फोटोमा चाहिँ दण्डवत गरेर गुरु मर्यादालाई निभाउनुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरूले पनि दण्डवत गरिराख्नु भएको छ र केही सेवादारहरूले झन्डा लिएर बस्नुभएको छ। र सन्त रामपालजी महाराजको मुख्य उद्देश्य के हो त भनेर हामीले यहाँ दण्डवत स्थलमा सबभन्दा ठुलो साइजमा एउटा बोर्ड लेखेर राखिएको छ र बोर्डमा लेखिएको छ सन्त रामपालजीको चाहिँ मुख्य उद्देश्य के हो भनेर। र तपाईँहरूलाई म देखाउन चाहन्छु, यस गेटबाट भित्र छिरिसकेपछि यहाँ पुस्तकहरू र पुस्तकका सामग्रीहरू पनि देख्न सक्नुहुन्छ। जो हाम्रा जति पनि यहाँ आउनुभएका श्रद्धालुहरू हुनुहुन्छ उहाँहरूले यस पुस्तकहरू लिएर गएर यस पुस्तकको प्रचारहरू पनि गर्नुहुन्छ र सन्त रामपालजी महाराजको ज्ञानलाई जन जन तक पहुँचाउनलाई मद्दत पनि गर्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ दर्शकबिन जुत्ता घर छ। यहाँ जति पनि सन्त रामपालजी महाराजका शिष्यहरू यहाँ आउनुहुन्छ, जति पनि यहाँ यो आश्रममा आउने बाहिरी मान्छेहरूदेखि लिएर जति पनि श्रद्धालुहरू हुनुहुन्छ उहाँहरूको जुत्ताको व्यवस्थाको पनि एकदम राम्रो सुविधा देख्न पाइएको छ यस आश्रममा। यसै सिलसिलामा तपाईँहरूलाई यस जुत्ता घरको बारेमा केही जानकारी लिउनलाई हामी यसो यहाँका सेवादारहरूसित केही कुराहरू गर्नेछौँ। सर नमस्कार।
हजुर।
सर, यो जुत्ता घरको बारेमा यहाँको के सेवा हो, कस्तो सेवा हो, यसो संक्षिप्तमा जानकारी दिनु न।
यहाँ हाम्रो जुत्ता घरमा सब श्रद्धालुहरू आएको, भक्तजनहरू आएको, चप्पल जुत्ता यहाँ राखिन्छ झोलामा राखेर। यहाँ हाम्रो 1 लाखसम्म जुत्ता राख्ने क्षमता छ।
ओहो, 1 लाखसम्मको जुत्ता जति पनि भक्तजनहरू 1 लाख जति मान्छेको जुत्ता राख्न सक्नुहुन्छ, एकदम राम्रो।
सकिन्छ।
अनि जुत्ता बाहेक जस्तै तपाईँहरूले सेवाहरू गर्दा भोलि गएर यताउति यो जुत्ताहरू गडबड हुने त्यस्तो केही समस्या त छैन?
होइन, हामी कुपन, हामी नाम लेख्छौँ होइन, नम्बर लेख्छौँ, कुपन नम्बर दिन्छौँ। त्यो कुपन लिएर आउँछ मान्छे, फेरि भक्तहरू लिएर दिइरहन्छ।
हजुर दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यदि कसै कुनै भगत अथवा मान्छेहरू हुन्छन् आउँछन् जुत्ता राख्दाखेरि कति पैसा तिर्नुपर्ने हुन्छ त?
पैसा लाग्दैन, निःशुल्क हो, पैसा लाग्दैन हाम्रो।
मतलब यो सबै तपाईँहरूले निःशुल्क सेवा हो। यो एकदम राम्रो व्यवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यत्रो जनमानसको उपस्थिति हुँदा पनि तपाईँहरूले यहाँ जुत्ता चाहिँ निःशुल्कमा एकदम राम्रो व्यवस्थित तरिकाले राख्न सक्नुहुन्छ। यसै गरी अरू पनि धेरै स्थलहरू छन्, म तपाईँहरूलाई जानकारी दिलाउनेछु। दर्शकबिनहरू, यसै गरी हामी आइसकेका छौँ सतलोक आश्रम धनुषाको भित्र पण्डाल क्षेत्रमा। यहाँ चाहिँ आज श्रद्धालुहरूले जानकारी दिए अनुसार आज प्रथम दिनको पाठ प्रकाशन सुरु भइसकेको छ र तपाईँहरूलाई जानकारी दिनको लागि हामी यस पण्डालभित्र छिरेर सन्त रामपालजी महाराजजीको बोध दिवसको यस प्रथम पाठको केही दृश्यहरू देखाउन चाहन्छौँ, कृपया हेर्दै गर्नुहोला। दर्शकबिनहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ सन्त रामपालजी महाराजजीका श्रद्धालुहरू जति पनि श्रद्धालुहरू उपस्थित हुनुहुन्छ यहाँ आफ्नो गुरुजीको पाठको सुरुवात सँगसँगै उहाँहरूले आफ्नो गुरुजीको दर्शन गरिरहेका छन् र जति पनि भगतहरू हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ एकदम राम्रो सङ्ख्यामा उहाँहरूको उपस्थिति देख्न पाइएको छ। एक साइडमा हुनुहुन्छ हाम्रो पुरुष भगतहरू हुनुहुन्छ भने एक साइडमा हुनुहुन्छ महिलाहरू। जति पनि श्रद्धालु उपस्थिति हुनुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो पण्डालभित्र उहाँहरूले जानकारी दिएअनुसार यो पण्डालभित्र यो दरबार साहेब भनेर उहाँहरूले चिनाउनु भएको छ र उहाँ जति पनि श्रद्धालु हुनुहुन्छ उहाँ लाइनबद्ध भएर यस पाठको आनन्द ल्याइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। दर्शकबिनहरू, हामी आएका छौँ धनुषाको सतलोक आश्रम क्षेत्रको भण्डाराको पण्डालभित्र र यस पण्डालभित्र जति पनि सेवादारहरूले सेवा गर्दै हुनुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सबै परिकारहरू, खाने परिकारहरू बनिरहेको छ र यसै पण्डालभित्र बनेको यो सेवा र कामहरूको बारेमा हामी जानकारी लिनलाई यहाँका एक भगतसित हामी कुरा गर्नेछौँ र तपाईँहरूलाई उहाँसिम लिएर जानेछु र केही जानकारी तपाईँहरूलाई दिन चाहन्छु। नमस्कार हजुर।
साहेब,
सर, यहाँ पण्डालभित्र देख्न सकिन्छ कि धेरै प्रकार चिजहरू, खानेकुराहरू बनिरहेको छ। यसो तपाईँले हामीलाई जानकारी गराइदिनु होला कि यो जति पनि खानेकुराहरू अनि भण्डाराहरू बनिरहेको छ, के कस्तो हिसाबले बनिरहेको छ अनि यो कति दिनसम्म चल्छ, सबै विस्तृत जानकारीहरू बताइदिन अनुरोध गरिन्छ सर।
यो आज 3 गतेदेखि 5 गतेसम्म तत्त्वदर्शी सन्त परम पूजनीय सद्गुरुदेव रामपालजी महाराजको बोध दिवसको उपलक्ष्यमा मनाइएको छ, जसमा तपाईको प्रकार भन्नुहुन्छ भने लड्डु, जिलेबी र पुडी, फुल्काराम, अन्य तपाईको खाद्य पदार्थहरू चाहिने सात्विक यहाँ पकवानहरू बनिरहेछ। र यहाँ जुन 3 दिनको कार्यक्रम छ त्यसमा जगत र भगत सबैको आमन्त्रित गरिएको छ। यो संस्थाले सबैलाई भोजन दिने र 1-1 किलो लड्डु र जिलेबी प्रसादको रूपमा दिएर यहाँबाट पठाउने हो। र हाम्रो सबै भगतहरू मिलेर हामी सेवा गर्ने हो। निःशुल्क सेवा भइरहेको छ। यहाँ कुनै किसिमको कसैलाई पैसा दिने केही दिने त्यो काम हुँदैन र निःशुल्क नामदान परमात्माले नामदान दिनुहुन्छ निःशुल्क। र यो समाज सुधारको कार्य पनि भइरहेको छ।
जुन भन्नुभयो कि यहाँ निःशुल्क भण्डाराको व्यवस्था भइरहेको छ, यहाँ जति पनि श्रद्धालुहरू आउनुहुन्छ र बाहिरी पनि आउनुहुन्छ, उहाँहरूलाई सबैलाई यो व्यवस्था निःशुल्कै हो, कुनै पैसा तिर्न नपर्ने?
यहाँ जो आए पनि विश्वका कुनै कोनाको आए भने र हामीले पुरै विश्वलाई भनौँ न निमन्त्रण छ र निःशुल्क भोजन दिने र प्रसाद 1 केजी जुन छ तपाईँको जिलेबी र लड्डु प्रसाद प्रत्येक व्यक्तिलाई भोजन दिएर र प्रसाद दिएर यहाँबाट पठाउने हो। र उहाँहरूलाई ज्ञान दिएर परमात्माको सत्सङ्ग चल्छ, त्यो ज्ञान दिएर पठाउने हो। त्यो मानवको जन्म के को लागि भएछ त्यसको उद्देश्य दिएर पठाउने हो। हामीले यहाँ त्यो कार्य भइरहेको छ अहिले।
हामी आइसकेका छौँ यो प्रदर्शनी क्षेत्रमा। भित्र सतलोक आश्रम को भित्र प्रदर्शनी क्षेत्र बनाइएको छ, जहाँ सन्त रामपालजी महाराजको अनुयायीहरूले यहाँ भगवान् कबीर साहेब र सन्त रामपालजी महाराजहरूको फोटोहरू राखेर कबीर बाणीहरू लेखेर सम्पूर्ण उहाँको जीवनीको बारेमा झलकहरू देखाइने कोसिस गरिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सन्त रामपालजी महाराज र कबीर साहेबको फोटोहरू राखेर जति पनि कबीर साहेबले आफ्नो जीवनीमा गरेको लीलाहरूको बारेमा हेर्न सक्नुहुन्छ। यहाँ फोटोहरूमा उल्लेखित गरिएको छ। जसरी यो एउटा फोटोमा कबीर भगवान लहरतारामा आउनुभएकोदेखि लिएर उहाँले जीवन लीलामा के के गर्नुभएको थियो होइन, उहाँप्रति के के भएको थियो, त्यो सबै लेखिएर एउटा ससानो फोटोहरू बनाएर यहाँ चाहिँ प्रदर्शन गरिएको छ। हाम्रो क्यामराम्यान साथीलाई म सबै चिजहरू देखाइदिन अनुरोध गर्छु ताकि एसए न्युज हेरेर बस्नुभएका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि यस प्रदर्शनीको बारेमा राम्रोसित जानकारी पाउन्। अरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। जसरी यहाँ फोटोमा लेखिएको छ, तिनौ देव कमलदल बस्छन् ब्रह्मा विष्णु महेश, पहिले यिनीहरूको वन्दना अनि सुन सद्गुरु उपदेश। हेर्नुहोस् कबीरबाणी, यति राम्रो कबीरबाणी लेखिएको छ, जो सबैले यो पढेर मनन गर्यो भने एउटा सही भक्ति र सत्य साधनाप्रति लाग्नलाई एकदम मद्दत पुर्याउनेछ।
यसै गरी हामी आइसकेका छौँ, हामी भण्डाराको पण्डालमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ जति पनि सन्त रामपालजी महाराजका अनुयायीहरू आउनुभएको छ, उहाँ सबैले बसेर एक लाइनमा क्रमबद्ध भएर एकदम अनुशासनका साथ भण्डाराहरू लिनुभएको छ। तपाईँहरूलाई देख्न सक्नुहुन्छ यहाँ खानाहरूको के के खानाहरूको व्यवस्था छ, जस्तै सलाददेखि लिएर खाने अब चावल राम दाल राम भन्नुहुन्छ उहाँहरूले, सबै चिजहरू देखाउन तपाईँहरूलाई यहाँ देखाउन सकिन्छ। यहाँ सब्जी राम छ, यहाँ चावल राम छ, यहाँ हेर्नुहोला लड्डु छ, सबै यहाँ जति पनि आउने भोकै नजाउन् भनेर हेर्नु जलेबी बनेको छ एकदम तातो तातो, यसमा रोटीहरू फुल्काहरू छ, यहाँ पुडी छ, यो सबै खानेकुराहरू यहाँ आएर बसेर श्रद्धालुहरूले निःशुल्क प्राप्त गरेर ताकि कुनै भोको नभइकन जान सक्नुहुन्छ। ल, यसै गरी हामी आएका छौँ अहिले प्रसाद वितरणको पण्डालमा। यहाँ चाहिँ धेरै थरीका प्रसादहरू पोका पोकामा प्याक गरेर राखिएको छ र यो प्रसाद चाहिँ कसको लागि हो, होइन किन हो र कसरी दिँदैछन् भनेर यसो जानकारी पाउनको लागि हामी यहाँ सेवादारसित यसो कुरा गर्न चाहन्छौँ। आउनुहोस्। सर नमस्कार।
सत साहेब,
सर, यहाँ जति पनि यो पोका पोकामा राखिएको छ यो प्रसादहरू, यो प्रसाद कसको लागि होला?
यो प्रसाद भगत र जगत सबैको लागि हो। जो भगत यहाँ आउनुभएको छ भण्डार लिन सक्नुहुन्छ र घर जाने बेलामा एउटा पोका घरको लागि लिएर जानुहुन्छ।
यो प्रसादमा के के छन् त तपाईँहरूले बाँड्दै गरेको?
यो प्रसादमा जिलेबी लड्डु छ, यसको वजन 1 केजी हो।
अनि एक एक केजी तपाईँहरूले यो प्रसादहरू दिँदै गर्दा कुनै शुल्कहरू लिनु भएको छ कि त्यसै फ्रीमा सेवा गर्दै हुनुहुन्छ? यसो त्यो पनि जानकारी दिनु न।
यो फ्रीमा हो, यो केही शुल्क लिएको छैन, यसमा फ्रीमा दिने गरेको छ।
अर्को संक्षिप्त परिचय पाउँ।
म रामचन्द्र मण्डल, मधेश प्रदेशको सभामुख छु म अहिले।
सर, यो सतलोक आश्रम धनुषामा पाल्नुभयो, यहाँले भित्र भ्रमण पनि गरेर आउनुभयो, यहाँ भएका कार्यक्रमहरू पनि यहाँले अवलोकन गर्नुभयो, यहाँलाई कस्तो लाग्यो?
मैले चाहिँ अवलोकन गर्दाखेरि सबभन्दा पहिला यहाँको स्ट्रक्चरबाट म असाध्यै इम्प्रेस्ड भएको छु। अर्को कुरो यहाँनिरको जुन म्यानेजमेन्ट मैले देखेँ, व्यवस्थापकीय पक्ष, त्यो पनि एकदमै इम्प्रेसिभ छ, प्रभावकारी छ। त्यसबाट ओभर इम्प्रेस्ड भएको छु। र यसका चाहिँ तपाईँको अब भेल्युजहरू छन्, मूल्य मान्यताहरू जुन बनाउनु भएको छ उहाँहरूले, भनौँ नि सन्त रामपालजीले बनाउनु भएको छ, त्योबाट पनि चाहिँ तपाईँको हुन त उहाँका लिटरेचर्सहरू हामीले पढिसकेका छैनौँ, तर लिटरेचर्सहरू पढिसके पछाडि अझै इम्प्रेस्ड हुने स्थिति बन्छ होला। तर चाहिँ प्राइमरी स्टेजमै, प्रिलिमिनरी फेजमै एकदमै असाध्यै इम्प्रेस्ड भएको छु।
यहाँ विभिन्न प्रकारका समुदायबाट विभिन्न जात जाति वर्ग तह तब्काका नागरिकहरू आउनुहुन्छ, श्रद्धालुहरू आउनुहुन्छ र एक आपसमा यस्तो मिठो माधुर्यता र मिलनसार व्यवहार देख्दाखेरि यहाँ कुनै प्रकारको साम्प्रदायिक विभेद देखिँदैन। यहाँले के भन्न चाहनुहुन्छ यस विषयमा?
होइन, यो सामाजिक जुन अन्यायका विषयवस्तुहरू छन्, सामाजिक चाहिँ असमानताका विषयवस्तुहरू छन्, जातपातका विषयवस्तुहरू छन्, जुन सामाजिक अन्यायमा परेका समुदायहरू छन्, जुन हिजोका दिनमा चाहिँ तपाईँका हाम्रै धर्म संस्कृति मार्फत चाहिँ त्यो सिर्जित भएको छ। अब त्यसमा चाहिँ तपाईँको हामीले समानता फिल गरेका छौँ। जातीय हिसाब किताबको जुन विभेद छ त्यो विभेदको तुलनामा यहाँनिर हामीले समानता चाहिँ हामीले अनुभूति गरेका छौँ। व्यवहारिक हिसाबले हेर्दाखेरि अझै पनि चाहिँ तपाईँको यो समानता कायम गर्नु जरुरी छ। जातपातको स्ट्रक्चर्सहरूलाई चाहिँ तपाईँको ब्रेक गर्न जरुरी छ। एउटै मानव समाज निर्माण गर्नु छ। र स्पेसली भन्ने हो भने धर्म भनेको ह्युमेनिटिज हो, मानवता हो र मानवताको लागि चाहिँ तपाईँको हरेक गतिविधि मानवताकै लागि गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
मेरो नाउँ शत्रुघ्न प्रसाद सिंह, मधेस प्रदेशको गृह तथा सञ्चार मन्त्री।
धन्यवाद छ सर। यहाँ चाहिँ खुल्ला भण्डारा कार्यक्रम जुन चाहिँ यहाँले अवलोकन गर्नुभयो, हाम्रो नेपालका जनताहरूको लागि के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
तपाईँ माध्यमबाट म के भन्न चाहन्छु कि वास्तवमा यस्ता कार्यक्रमले हाम्रो देशमा राम्रो संस्कार दिनको लागि यस्ता कार्यक्रम हुनुपर्ने मैले अपरिहार्य सम्झेका छौँ। त्यसकारणले देशमा जुन संस्कार हुन्छ, जुन यो धर्महरूको कारणले गर्दा नै हाम्रो संस्कृति र संस्कारको चाहिँ जन्म हुन्छ। र यहाँ जुन हाम्रो देशमा केही विकृतिहरू बढेको छ, जस्तै कि लागु औषध, अन्य कार्यहरू, महिला हिंसा, घरेलु हिंसा र अपराधहरू, त्यस कारणले यस्ता धार्मिक कार्यक्रमहरूले गर्दा सायद मलाई लाग्छ कि न्यूनीकरण हुन सकिन्छ। किनभने यहाँको जुन भक्तजनहरूको, भगतहरूको जुन सम्बोधन गर्ने जुन एउटा छ, यहाँको विचार, यहाँको जुन व्यवस्थापन, यहाँको जुन सद्भाव हेरेँ, त्यस कारण म धेरै नै खुसी भएँ र यस्ता कार्यक्रम हुनुपर्छ। यसले जनताले, हाम्रो नेपालको जनताले राम्रो कार्य गर्नका लागि चाहिँ उत्सुक हुनुहुन्छ। यस्ता कार्यक्रम गरेर चाहिँ देशको लागि, शान्तिको लागि र अमन चैनको लागि चाहिँ राम्रो हुन्छ देशमा भनेर मैले ठानेको छु।
धन्यवाद सर।